जितु नेपालकी आमा भर्खरै बित्नु भयो र उहाँको अन्त्येष्टिमा दिपक राज गिरीले बोलेको यो कुरा अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ एकैछिन सुनौ है त।
मृत्यु लाई शोकको रूपमा भन्दा पनि उत्सवको रूपमा मनाउनु पर्छ यदि त्यो जीवन सार्थक छ भने। पक्कै पनि आमाले यत्र छोराहरूलाई जन्माउनु भयो, आज सबै छोराहरू सक्षम हुनुहुन्छ। जितु नेपालजी त आज सारा नेपालीको प्रिय कलाकार हुनुहुन्छ। यो चाहिँ फेरि सिन्धुपाल्चोक जस्तो ठाउँबाट, अलिकति विकट ठाउँबाट यहाँ आएर अनि यो सफलता प्राप्त गरेर आफ्ना छोरा नातिहरू अहिले सबै हुने खाने सबै राम्रो ठाउँमा पुगेका छन्। अनि त्यो चाहिँ जीवन सफल हो। यो उत्सव मलाई लाग्छ, म यो शोक होइन।
सुन्नु भयो नि, यो चाहिँ जितु नेपालकी आमाको अन्त्येष्टिमा गएको बेलामा उहाँले बोल्नु भएको रहेछ। यदि जीवन सार्थक भयो भने मृत्युलाई शोक होइन उत्सवको रूपमा मनाउनुपर्छ भनेर चाहिँ यो बोलेको कुरालाई अहिले धेरैजनाले चाहिँ विरोध गरिराख्नु भएको छ। तेरी आमा मर्दाखेरि, तेरो बाउ मर्दाखेरि चाहिँ उत्सव मना, बाजा गाजा बजा भनेर उहाँको विरोध गरिराख्नु भएको छ। तर मलाई चाहिँ लाग्छ उहाँले बोल्नुभएको कुरा त्यति नराम्रो चाहिँ होइन भन्ने लाग्यो। यदि हाम्रो जीवन सार्थक भएको छ भने कुनै पनि मान्छे एक दिन त मरेर जान्छ नि त, कोही पनि अजम्बरी त जन्मेको हुँदैन, एक दिन संसार छोडेर गइन्छ नि। यदि कुनै पनि मान्छे बुढो भएर मरेर जाँदाखेरि उहाँको जीवन चाहिँ सार्थक भएको छ भने मरेर जाँदा त्यति धेरै दुःख मान्नु हुँदैन भनेर त्यो मनासायका साथ चाहिँ उहाँले कुरा गरेको जस्तो मलाई चाहिँ लाग्यो। तर उहाँको धेरै विरोध भइरहेछ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला।